नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको केही न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको हो र खरसाङ टाइम्सलाई आज मात्र देख्नुभएको हो भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हाम्रो च्यानलमा चाहिँ हाम्रै क्षेत्रको न्युजहरू आउने गर्छ रेगुलरली र तपाईहरु हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिन सक्नुहुनेछ। अब चाहिँ पहिलो खबर, र पहिलो खबर चाहिँ हाम्रो वार्ता टिभी सिक्किमले चाहिँ सिक्किम आइडल सिजन 2 गर्ने भएको छ र सिक्किम आइडल सिजन 1 को एकदमै सफलतापछि उहाँहरूले चाहिँ सिक्किम आइडल सिजन 2 गर्ने भएको छ र यो चाहिँ अनलाइन अडिसन थ्रु हुनेछ यसपालि। र उहाँहरूको यो अनलाइन अडिसन चाहिँ अब 2 अप्रेलदेखिको लिएर 16 अप्रेलसम्म हुनेछ। यस मार्फत चाहिँ भिडियो बनाएर उहाँहरूलाई पठाउनु पर्ने हुन्छ। जो जसले चाहिँ पार्टिसिपेट गर्न चाहनुहुन्छ, जो जसलाई चाहिँ सिङ्गिङमा रुचि छ उहाँहरूले। र यस विषयमा चाहिँ आयोजकहरूले केही सन्देश पनि दिनुभएको छ। जो जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ प्रतियोगीहरूलाई त्यो सन्देश तपाईहरुले राम्रोसँगले सुन्नुहोस्।
आजको यस प्रेस कन्फरेन्समा जति पनि प्रेस एन्ड मिडियाका हाम्रा मित्रगण यहाँहरू आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले हाम्रो इन्भिटेसनलाई स्वीकार गरिकन आफ्नो उपस्थिति दिनुभएको छ। अनि आज तपाईँहरूलाई विदित भइसकेकै कुरा हो, हामीले के कारणले गर्दा आजको यो प्रेस कन्फरेन्स यहाँनिर राखिराखेका छौँ। विशेष गरेर 2021मा आज सिक्किम आइडल सिजन 1 को सक्सेस पछि फेरि पनि हाम्रो वार्ता टेलिभिजन यही सिक्किम आइडलको सिजन 2 लाई लिएर अब तपाईँहरूको समक्षमा आइराखेको छ। यसको जानकारी दिनको निम्ति हामी तपाईँहरू समक्षमा उपस्थित भएका छौँ। अनि विशेष गरेर आजको यस प्रेस कन्फरेन्समा हामीसँग यहाँ देखिराख्नु भएको छ, म उहाँहरूको छोटो परिचय दिन चाहन्छु। म आफै हाम्रो वार्ताको एज अ इन्चार्ज स्टेला राई यहाँहरू सबै दिनुभएको छ। अनि आज तपाईँहरूलाई विदित भइसकेकै कुरा हो, हामीले के कारणले गर्दा आजको यो प्रेस कन्फरेन्स यहाँनिर राखिराखेका छौँ। विशेष गरेर 2021मा आज सिक्किम आइडल सिजन 1 को सक्सेस पछि फेरि पनि हाम्रो वार्ता टेलिभिजन यही सिक्किम आइडलको सिजन 2 लाई लिएर अब तपाईँहरूको समक्षमा आइराखेको छ। यसको जानकारी दिनको निम्ति हामी तपाईँहरू समक्षमा उपस्थित भएका छौँ। अनि विशेष गरेर आजको यस प्रेस कन्फरेन्समा हामीसँग यहाँ देखिराख्नु भएको छ, म उहाँहरूको छोटो परिचय दिन चाहन्छु। म आफै हाम्रो वार्ताको एज अ इन्चार्ज स्टेला राई यहाँहरू सबैलाई म स्वागत जनाउँछु भनेदेखि आज यहाँ हामी समक्षमा सिजन 1 सिक्किम आइडल सिजन 1 को जजेस जो हुनुहुन्थ्यो अति आदरणीय डाक्टर मनोज राई हाम्रो माझमा उपस्थित हुनुहुन्छ भनेदेखि यसरी नै हाम्रो जजको रूपमा रहनुभएका अति आदरणीय म्याडम रेमन्ती राई पनि यहाँ हामीसँग हुनुहुन्छ। यसरी नै हामी समक्ष प्रेस क्लब अफ सिक्किमका महासचिव सर दिलीराम दुलाल यहाँ पनि उपस्थित हुनुभएको छ। यसरी नै हाम्रो वार्ता प्रिन्ट मिडियाबाट सिनियर एडिटर सडन कार्की यहाँको उपस्थिति यहाँ रहेको छ भनेदेखि हाम्रो वार्ता डिजिटल मिडियाको रिप्रेजेन्टेटिभको रूपमा प्रणेश पाखरिन हामी समक्षमा हुनुहुन्छ। अनि योपालि हामी सिक्किम आइडलको सिजन 2 अब केही दिनमा सुरु गर्न लागिरहेका छौँ र सिजन 1 को के कस्तो हिस्ट्री रहेको छ यस विषयमा बताइदिनुहोस् भनेर म यो समय हाम्रो प्रणेश पाखरिन यहाँलाई समय दिन चाहन्छु।
तपाईँहरू सबैलाई नमस्कार गर्दै विशेष हाम्रो वार्ता टेलिभिजनले सिक्किममा रहेका गायन क्षेत्रमा रुचि राख्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई एउटा प्लेटफर्म प्रदान गर्नको निम्ति वर्ष 2021मा नै सिक्किम आइडलको आयोजना गरेको थियो। त्यो लगभग हामीले एक वर्षभित्रमा सिजन 1लाई सिद्ध्यायौँ। 15 मार्च 2021 नाम्चीको अडिसनदेखि सुरु भएको हाम्रो यात्रा, सिजन 1 को यात्रा लगभग एक वर्ष 18 मे 2022मा हामीले समापन गर्यौँ एउटा भव्य कार्यक्रम ग्रान्ड फिनाले मार्फत। अनि विशेष गरी म तपाईँहरूलाई छोटकरीमा इन्साइट दिनु पर्दाखेरि सिक्किम आइडल सिजन 1 यो हामी सबैलाई याद छ, यो सक्सेसफुल इभेन्ट हो। हाम्रो वार्ता टेलिभिजनले आयोजना गरेको एउटा सक्सेसफुल इभेन्ट हो। र विशेष हामीले 6वटा जिल्लामा सिजन 1 को निम्ति अडिसन, फिजिकल अडिसनको आयोजना गरेको थियौँ, जसमा जुनियर अनि सिनियर क्याटेगोरी गरेर 20,128 जना कन्टेस्टेन्टहरूले फिजिकल अडिसनमा भाग लिएको थियो, जसबाट हामीले 2804 जनालाई चाहिँ गोल्डन टिकट दिइकन मेगा अडिसनको निम्ति गान्तोक बोलाएको थियौँ। जसै गान्तोक डिस्ट्रिक्टमा हामीले अडिसन समापन गऱ्यौँ, त्यसपछि त्यो समय कोभिडको लकडाउनले गर्दाखेरि हामी केही यो सिजन 1 को आयोजनामा ढिलाएका थियौँ। कोभिडको लकडाउन पछाडि फेरि यो हाम्रो कार्यक्रमलाई, यो प्रोग्रामलाई हामीले सुचारू गरेर यसको ग्रान्ड फिनाले भने हामीले 18 मे 2022 मा यसरी समापन गरेका थियौँ। अनि सिजन 1लाई हेर्दाखेरि हामी यो प्रोग्रामलाई सक्सेसफुल प्रोग्राम मान्छौँ। जस्तै किन यो अर्थमा हामी सक्सेसफुल मान्छौँ किनभनेदेखिलाई जति पनि सिजन 1मा पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो अनि जति पनि फाइनलिस्टहरू हुनुहुन्थ्यो, ती फाइनलिस्टहरू आजको दिनमा कहीँ न कहीँ गएर राष्ट्रिय अनि अन्तर्राष्ट्रिय मञ्चहरूमा आफ्नो प्रतिभालाई प्रदर्शन गरिरहेको छ। हामी कुरा गर्छौँ जेक्सन जोना लामा, जो जुनियर क्याटेगोरीको फाइनलिस्ट हुनुहुन्थ्यो। उहाँले हामी सबैलाई थाहा छ, नेसनल टेलिभिजन जिटिभीद्वारा आयोजित सारेगामापा लिटल च्याम्पको विजेता बनिन् भने अन्तर्राष्ट्रिय मञ्चहरूमा पनि उनले प्रदर्शन गरिरहेको छ। त्यसै गरी सिनियर क्याटेगोरीका फाइनलिस्ट यानि कि विनर मनिष लिम्बू लगायत अन्य विभिन्न जो फाइनलिस्ट हुनुहुन्थ्यो उहाँहरूले पनि नेपाल छिमेकी राष्ट्र नेपालमा आयोजित हुने भोइस अफ नेपालको प्लेटफर्ममा गएर उहाँहरूले पनि यसरी प्रदर्शनी दिनुभएको छ। यो अर्थमा हामी विशेष गरी आयोजक पक्ष हामी सक्सेसफुल मान्छौँ। जब सिक्किम आइडलको फाइनल समापन भयो त्यसपछि विशेष जिटिभी, नेसनल टेलिभिजन जिटिभीले हाम्रो वार्ता टेलिभिजनसँग सम्पर्क गरिकन जति पनि सिक्किम आइडलमा भाग लिनुभएको 50 जना कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, जुनियर कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो, उहाँहरूसँग विशेष गरी सम्पर्क गरिकन उहाँहरूको सम्पर्क लिएर उहाँहरूलाई जिटिभीको यो सारेगामापा लिटल च्याम्पको निम्ति अडिसनको निम्ति बोलाउनु भएको थियो। त्यसमा लगभग 20 जनाले जो सिक्किम आइडल सिजन 1 को जुनियर कन्टेस्टेन्ट हुनुहुन्थ्यो उहाँहरूले 20 जनाले गइकन सिलगढी अनि गुवाहाटीमा अडिसन दिनुभएको थियो, जसमा नेसनल टेलिभिजनमा 2 जनाको स्क्रिनिङ भएको थियो।
हाम्रो अलिकति फर्मेटमा चेन्जेस आएको छ। योपालि हामीले फर्स्ट राउन्ड चाहिँ हामीले अनलाइन स्क्रिनिङ गर्दैछौँ। अनि अनलाइन स्क्रिनिङ गर्नुको लागि धेरैवटा चिजहरू हामीले भन्नुपर्ने हुन्छ। अनि त्यसको लागि ध्यान दिएर सुनिदिने कन्टेस्टेन्ट्सहरू है। भिडियो हामी अप्रिल 2 तारिकदेखि रिसिभ गर्नेछौँ। अनि रहनेछ भिडियो पठाउने डेट 2 April 2025 to 16 April 2025। अनि भिडियोको ड्युरेसन भने यसपालि 1 मिनटदेखि 2 मिनटभित्रको भिडियो हुनुपर्नेछ। अनि त्यो भिडियोमा गाना गाउनु हामीले हिन्दी अनि नेपाली दुईवटा भाषामा हामीले गाना गाउनु पाउनेछौँ। अनि भिडियोको फर्मेट MP4 हुनुपर्नेछ, अथवा हामीले कुनै पनि फर्मेट जो इजिली कुनै पनि डिभाइसमा चलोस् है। अनि जति पनि कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले गीत गाउँदाखेरि त्यतिकै र भोइसमा पनि गाउन सक्नुहुन्छ। अनि उहाँहरूलाई हामीले माइकहरू बेसी माइक युज नगर्ने, अनि प्लस यदि चाहियो भने एउटा कुनै पनि इन्स्ट्रुमेन्टसँग गाउनु पाउनुहुनेछ। अनि एकजना अकम्पनिस्ट राख्नु सक्नुहुनेछ इन्स्ट्रुमेन्ट बजाउने। अनि इन्स्ट्रुमेन्ट चाहिँ खालि एउटा मात्रै, दुईवटा तिनवटा इन्स्ट्रुमेन्ट बजाएर होइन। त्यो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के के पाइन्छ भन्दाखेरि चाहिँ गिटार आफै बजाएर गाउँदा पनि भयो। अनि आफूले बजाउनु सकेन र पनि गिटार चाहियो भनेदेखि कसैले एकजनालाई छेउमा राखेर गिटार बजाउन माग्दा भयो। त्यसरी नै पियानो, हार्मोनियम अनि तानपुरा, यति इन्स्ट्रुमेन्ट चाहिँ हामी अलाउ गर्दैछौँ यसपालि अडिसन राउन्डको लागि। अनि भिडियोको जुन चाहिँ डाइमेन्सन हुन्छ, हामीले आजकल अब फेसबुकको अर्कै डाइमेन्सन, इन्स्टाग्रामको अर्कै होइन। सो हामीले चाहिँ यो चाहिँ ल्यान्डस्केप मोडमा हामीले रिसिभ गर्नेछौँ। ल्यान्डस्केप मोडमा तपाईँले पोर्ट्रेट नगरिदिनु होला, जुन चाहिँ हामीले रिल्सहरू बनाउँछौँ, जुन चाहिँ स्टोरीहरू हाल्छौँ, त्यो प्रकारले नगरेर भिडियोको फर्मेट चाहिँ हामीले ल्यान्डस्केप अथवा डाइमेन्सन चाहिँ ल्यान्डस्केप बनाउनु पर्नेछ उहाँहरू यहाँहरूलाई। अनि रिक्वेस्ट गर्छौँ भिडियो क्लियर होस्, नहल्लेको होस्। अनि सकेसम्म आवाज क्लियर सुनेको होस्, साउन्ड डिस्टिङ्क्ट होस् है। अनि ट्र्याक अथवा क्यारोके हामीले अलाउ गरेका छैनौँ अडिसन राउन्डमा। हाम्रो ट्र्याक राउन्ड फाल्टै हुन्छ जब हामीले अडिसन राउन्ड क्लियर गरिसकेपछि। अनि यसमा हाम्रो एज लिमिट यो पहिला जस्तो सिजन 1 भएको थियो, सिनियर अनि जुनियर दुइटै क्याटेगोरीमा भएको थियो भनेदेखि योपालि पनि दुइटै क्याटेगोरी हाम्रोमा छ। र जुनियरको लागि चाहिँ हामीले 14 वर्षसम्म हामीले लोवर लिमिट चाहिँ एज लिमिट चाहिँ राखेनौँ, किनभने 4-5 वर्षदेखि मात्रै गाउँछ। त्यति जति पनि जुन एजदेखि गाउन सक्छ त्यहाँदेखि आउँदा भयो, तर 14 वर्षसम्म। अनि सिनियर चाहिँ हाम्रो फेरि 15देखि माथि, 15 एन्ड अबभ, यो प्रकारले हामीले गरेका छौँ।
ओके, अब दोस्रो खबर। दोस्रो खबर चाहिँ हिजो इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्र समिति सदस्य असीम चन्द्र देवानको नेतृत्वमा चाहिँ 38 नम्बर समष्टि कागे कालिम्पोङ कागे जीपी टोली गठन भएको छ र यो गठन गर्नुको उद्देश्य चाहिँ सङ्गठनलाई बलियो बनाउने र आगामी दिनहरूमा पार्टीको गतिविधिलाई पनि एकदमै अग्रसर बनाएर लाने रहेको थियो। र यो कमिटीमा चाहिँ अध्यक्षको रूपमा अभिषेक राई चयन भएको छ भने उपाध्यक्षमा चाहिँ विनय चयन भएको छ र महासचिव चाहिँ अशोक राई नियुक्ति गरिएको छ र उहाँहरू सबैजनालाई कार्यकालको लागि एकदमै बधाई अनि शुभकामना दिन चाहन्छौँ। अब भने तेस्रो नम्बर खबर। तेस्रो नम्बर खबर चाहिँ मर्मा चिया कमान विषय बोल्दै एक श्रमिकले चाहिँ धेरै कुराहरू भन्नुभयो। अहिले भने गेट धरनाहरू चलिरहेको छ अनि त्यो सँगसँगै गेट मिटिङहरू पनि चलिरहेको छ। त्यही चिया श्रमिकहरूको मागहरूलाई लिएर चाहिँ यो धरना बसिरहेको छ र यसै सम्बन्धी एकजना श्रमिकले चाहिँ आफ्नो विचारहरू राख्नुभएको छ, तपाईँहरूले पनि सुन्न सक्नुहुनेछ।
एक पक्षलाई पतिटिपा भन्दैछ, त्यो पक्षमा हाम्रै हो, नराम्रो भन्दैन, किनभने जो चाहिँ गरी खाने मजदुर छ, आज काम गरेर भोलि खाने मजदुरहरू छ, तिनीहरूलाई भड्काउँदैछ भित्रभित्र। तर त्यो मजदुरलाई पनि, त्यो मजदुरलाई थाहा छैन, बिचरा अन्यलमा छ, उनीहरूलाई मिटिङमा नजाई जानु हुँदैन, त्यहाँ जानु हुँदैन, तिनीहरूको मिटिङमा बस्नु हुँदैन भन्दैछ। यहाँ कुनै पार्टी पोलिटिक्स केही कुरो भएको छ? छैन। यहाँ झन्डी एउटा त छैन, यहाँ श्रमिक मात्रै छ, श्रमिक छ, श्रमिकको छोरा छ, श्रमिकदेखि आश्रित मान्छेहरू छ, यहाँ श्रमिकसँग बाँचेको मान्छेहरू छ, यहाँ झन्डी छैन। र जति पनि श्रमिकहरूलाई यहाँ भड्काउँदैछ, भोलिको दिनमा यहाँ हाम्रो डिमान्डहरू केही पुरा हुँदैन भने उसको घरमा हामी जान्छौँ, पक्का जान्छौँ, गएर हामी उसको अगाडि चार्ट अफ डिमान्ड बुझाउँछौँ। लु हामीले आन्दोलन गर्दा पनि भएन, लु तिमीले फुलफिल गरिदेऊ, तिमीले गरिदेऊ न त, सक्छौ रहेछौ त अन्त। यो यत्रो आन्दोलन त तिमीले विफल गर्न सक्यौ भने अरे तिमीले यो चार्ट अफ डिमान्ड बुझाउ के अरे फुलफिल गर्न सक्दैनौ र, यो गर लु भनेर हामी दिन्छौँ। यो चाहिँ प्रत्येक श्रमिकले गर्नुपर्छ। यो हाम्रो माग भनेको जायज माग हो नि त। हामी कुनै यहाँ फ्याक्ट्रीमा तोडफोड गरेको छौँ र म्यानेजरलाई कतै हातपात गरेको छौँ, उनीहरूलाई पनि इज्जतमा राखेका छौँ, म्यानेजमेन्टलाई पनि मालिकलाई पनि इज्जतमै छ। र भोलिको दिनमा यहाँ कुनै पनि अप्रिय घटना हुन्छ भने म्यानेजमेन्ट पक्ष पनि जिम्मेवार हुन्छ र यहाँ भड्काउने पनि जिम्मेवार हुन्छ। यो चाहिँ जिम्मा लिनुपर्छ उनीहरूले पनि।
दामी दामी। ठिक ठिक।
आज शान्तिपूर्ण धरना बसिरहेको छौँ, गरिरहेको छौँ हामीले, होइन, एउटा धरना प्रदर्शन गरिरहेका छौँ, हामीले आफ्नो माग मागिरहेका छौँ। हामीले के मागेको छौँ र? हाम्रो कतिवटा डिमान्डहरू छ। यहाँ हाम्रोमा स्टाफहरू छैन, फुलफिल गरिदेऊ, हस्पिटल फेसिलिटी छैन, त्यो फुलफिल गरिदेऊ, र हामीलाई रहल 4%, अस्तिको 4% हामीलाई बातचित गरेर मिलाउँछौँ भनेको त्यो 4% देऊ, र आउने वर्षमा हामीले 20% देऊ, त्यति त भनेको हो।
ओके, अब चौथो नम्बरको खबर। चौथो नम्बरको खबर चाहिँ हिजो तकदा चियाबारी सार्वजनिक भवनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तकदा ग्लेनमन समष्टिको एक महत्त्वपूर्ण सभा राखिएको थियो। यो सभा चाहिँ पुलक मोक्तानको अध्यक्षतामा सम्पन्न भएको थियो र सभामा सङ्गठनको क्रियाकलाप साथै आगामी दिनहरूमा पार्टीलाई कसरी बलियो बनाएर लाने भन्ने कुराहरूमा धेरै चर्चाहरू भएको खबर प्राप्त भएको छ। साथै यो सङ्गठनले चाहिँ यो क्षेत्रमा एकदमै विकासको कार्यहरू कस्तो भइरहेको छ, कति भइरहेको छ, अब के के हुनुपर्छ भन्ने कुरोहरूमा पनि चर्चा गर्नुभएको खबर प्राप्त भएको छ। र यस्तै गरेर अब रह्यो पाँचौँ नम्बरको खबर। पाँचौँ खबर अनि आजको अन्तिम खबर पनि हो, त्यसपछि म दुईटा तपाईहरुलाई बोनस न्युज दिन्छु। पाँचौँ अनि अन्तिम खबर चाहिँ ज्ञानको सदस्य रामकृष्ण शर्माज्यूले फेरि एकचोटि हाउसिङ फर अलको विषयमा बोल्नु भएको छ। हुन त यो विषयले एकदमै लामो समय लिइसक्यो। उहाँहरूले बोल्दा बोल्दै र जनताले त्यसको म्युनिसिपालिटीको अगेन्स्टमा धेरै कुरो गर्दाखेरि पनि अझसम्म म्युनिसिपालिटीले जनताको पैसा दिएको छैन र अब कतिसम्म जनताले पर्खिनुपर्ने हो त्यो चाहिँ अब हेर्न बाँकी नै छ। तर अहिलेलाई भने आरके शर्माज्यूले फेरि यो मुद्दा उठाएको छ, यो कुरा उठाउनु भएको छ र यो कुरा उठाउँदै उहाँले एउटा भिडियो जारी गर्नुभएको छ। यसै भिडियोको केही क्लिपहरू तपाईहरुले पनि हेर्न सक्नुहुनेछ।
नमस्कार सम्पूर्णमा। म आरके शर्मा, ज्ञानको एउटा सदस्य अनि खरसाङको एउटा नागरिक। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। विशेष गरी चाहिँ 2-4 दिन अगाडि बाबा अलिकति अस्वस्थ हुनुहुन्थ्यो मेरो, त्यो भएर म अलिकति व्यस्तता थिएँ। विशेष गरी आज कुरा गरौँ, समय खेर नफालिकन कुरा गरौँ, त्यो चाहिँ के विषयमा भन्दाखेरि हाउसिङ फर अल प्रधानमन्त्री आवास योजनाको विषयमा। तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, खरसाङमा प्रधानमन्त्री आवास योजनाको के स्थिति छ, के गति छ, लाभार्थीहरूको घरको कस्तो स्थिति छ, कुन गतिमा छ। हामीले अधिकार मागेको मागेछौँ, अधिकार किन पाएको छैन, किन कानुन अनुरूप काम भएको छैन, किन कानुनलाई उल्लङ्घन गरियो, त्यो विषयमा भइरहेको छ। आजको दिनमा लाभार्थीहरूको घरमा गयौँ, आजको दिनमा वार्ड वार्ड गयौँ, स्थिति हेऱ्यौँ, परिस्थिति हेऱ्यौँ। आजको दिनमा 8 वर्ष 10 वर्ष भइसक्यो यो पोलिथिनले बारेर बसेको, नगरपालिकाले एउटा पनि कुरा सुनेन भन्ने कुराहरू आयो। हामीले दुःख भुक्त गरेर 25,000 नगरपालिकाको अकाउन्टमा बुझायौँ भन्ने कुरा आयो। भरे यहाँनिर हेर्दा त, कानुन हेर्दा त नगरपालिकाको अकाउन्टमा त होइन, आफ्नो अकाउन्टमा हाल्नुपर्ने रहेछ बेनिफिसियरिजले, अनि त्यो रिसिप्ट देखाएपछि हुनुपर्ने रहेछ। आजको दिनमा देशले के सपना देखेको थियो त? देशले चाहिँ यो सपना देखेको थियो कि हाम्रो गरिब जनताले पनि पक्का घरमा बस्न सकोस्। एउटा योजना हो देशको, गरिब जनताहरू, यो देशव्यापी चल्दै गर्ने योजना हो है। देशव्यापी, देशको हरेक स्टेटहरूमा, हरेक सिटीहरूमा, हरेक नगरपालिका, अर्बन एरियामा चलिरहेको यो एउटा योजना हो। त्यो योजना खरसाङलाई मात्रै, कालिम्पोङलाई मात्रै, मिरिकलाई मात्रै, दार्जिलिङलाई मात्रै दिएको होइन, सम्पूर्ण देशव्यापी चलिरहेको छ। यो योजनामा के भनिन्छ त भन्दाखेरि चाहिँ गरिब जनता पनि पक्का घरमा बस्न सकोस्, त्यसको निम्ति चाहिँ हामी अलिकति पैसा दिन्छौँ, राज्यले अलिकति पैसा दिन्छ, अनि बेनिफिसियरिजले पनि आफ्नो पैसा हालेर चाहिँ एउटा राम्रो घरमा बस्न सकोस्, जसको चाहिँ सालाना 3 लाखदेखिको कम्ती कमाइ छ, मतलब महिनाको 20-22 हजार रुपियाँ उसले कमाउँछ, उसले घर बनाउन सकेको छैन, जमिन छ, त्यस्तो मानिसहरूको लागि, त्यस्तो जनताको लागि चाहिँ एउटा योजना हो। केन्द्र सरकारले दियो, राज्य सरकारले पनि दियो, बेनिफिसियरीले पनि आफ्नो अमाउन्ट निकाल्यो जसरी भए पनि। तर किन आज लाभार्थीसम्म त्यो योजना आइपुगेको छैन, किन आधा गल्चो भइरहेको छ त? यो प्रश्न सोद्धाखेरि केन्द्र सरकार इज जिम्मेवार, केन्द्र सरकारले एउटा पैसा दिएको छैन भनेर उहाँहरूले भन्नुभयो, एसडिएमहरूले भन्नुभयो, सबैले भन्नुभयो। भन्दाखेरि हामीले पनि प्रश्न सोध्यौँ, हरेक निकायलाई चिठी पठायौँ, प्रश्न सोध्यौँ, तपाईँहरूले किन खेलाची गर्नुभएको भन्दाखेरि त केन्द्र सरकारले पनि भन्छ पैसा पठाइसकेको छ, राज्य सरकारले पनि भन्छ पैसा पठाइसकेको छ, भनेपछि पैसा गयो चाहिँ कहाँ? आजको दिनमा बेनिफिसियरीले आफ्नो अकाउन्टमा हाल्नुपर्ने थियो पैसा, त्यो आफ्नो अकाउन्टमा हाल्नुपर्ने पैसा नगरपालिकामा जबरजस्ती नगरपालिकाको अकाउन्टमा हाल्नु लगाइयो। किन त? किन चाहिँ कानुन अनुरूप काम भएन त? आजको दिनमा गरिब जनताले पाउनुपर्ने फेसिलिटिज चाहिँ किन बिल्डिङमाथि घर बनियो त? आजको दिनमा हाम्रै मान्छेले त पायो भन्ने उहाँहरूको भनाइ छ, नगरपालिकाको भनाइ के छ, हाम्रै मान्छेले त पायो, हाम्रै मान्छेको लागि त हो, हाम्रो मान्छेले पायो ठिक छ, तर निडीले पायो कि तपाईँहरूको आफ्नो मान्छेले पायो त? त्यो पनि सम्पूर्ण रूपमा पायो कि पाएन त? आजको दिनमा सम्पूर्ण रूपमा पायो भने को कोले पायो हेरौँ न त।
ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, सरकारले पैसा पठाएको छ कि छैन रहेछ त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, हाम्रो पैसा कहाँ किन जबरजस्ती तपाईँले त्यहाँनिर आफ्नो अकाउन्टमा हाल्नु लगाउनु भयो त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, स्टेट गभर्मेन्टले कति पठाएको छ त। ट्रान्सपेरेन्सी देखाउनुहोस् न त, कतिवटा घर चाहिँ तपाईँहरूको 4,41,000 चाहिँ कम्प्लिट रकम बुझाइसक्नु भएको त। किन चाहिँ यो ट्रान्सपेरेन्सी देखाइँदैन त? आजको दिनमा इलिगल रूपमा 25,000 दिएको पनि हामीले दिएको छौँ, हाम्रोमा रसिद छ, तपाईँ फर्काइदिनुहोस् न भन्दाखेरि पनि एलिगेसन लाग्दैछ। अचम्म लाग्दो कुरा, अचम्म लाग्दो कुरा। एउटा कुरा हो, यो कुनै फाल्टो बित्था कुरा मागेको होइन, सरकारले दिइसकेको कुरा मागेको हो नि त, सरकारले दिएको कुरा मागेको। आजको दिनमा केन्द्र सरकारले राज्य सरकारहरूले चाहिँ राम्रो घरमा बसोस् भनेर उहाँहरूले सोच्ने, तर हाम्रै दाजुभाइले चाहिँ हामी राम्रो घरमा बसेको देख्न नसकेको हो कि के हो?
ओके, अब उहाँको कुरा तपाईहरुलाई कस्तो लाग्यो? उहाँले अगाडिदेखि नै यस मुद्दामा अगाडि लडिरहेको छ, जनतालाई साथ दिइरहेको छ, तर न्यायको प्रतीक्षामा छ जनता अनि ज्ञानको सदस्य स्वयं। र अब भने पाँचौं खबर पनि सकिसक्यो, अब बोनसको पालो। र बोनस खबर पहिलो जानुभन्दा अगाडि चाहिँ यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरेर हामीसँग जोड्नुहोस् र न्युजहरू भरपुर इन्जोय गर्नुहोस्। र अब भने पहिलो बोनस, ज्याक डिस्कोर्स फेस्टिभल हिजो एकदमै राम्रोसँगले सम्पन्न भएको छ र यो फेस्टिभलमा चाहिँ धेरै डिस्कसन्सहरू भयो धेरै मुद्दाहरूमा, र जो जो प्यानलमा आउनुभएको थियो उहाँहरूले पनि एकदमै उत्साहपूर्वक यो डिस्कसनमा भाग लिएको देखियो। र यो डिस्कसनमा बोल्दै गोर्खाल्यान्ड एक्टिभिस्ट समूहका किशोर प्रधानले चाहिँ गोर्खाल्यान्डबारे पनि केही भन्नुभएको छ र उहाँहरूको मुद्दाबारे केही भन्नुभएको छ। आउनुहोस् उहाँको यो कुरा सुनौँ।
हामी कोसिस गर्छौँ यो मुद्दालाई सँगाल्ने, यो अपेक्षा राख्नुहोस्, तपाईँहरू पोजिटिभ रहनुहोस्। अनि हामी जति पनि यहाँ पाँचजना छौँ, यो पाँचजनामा अगाडि होस् या पछाडि होस्, हाम्रो चाहे दल चाहे समूहको नाममा गोर्खा जोडिएको छ, यो एउटा पोजिटिभ हो। कुरा आयो मुद्दा, भँगालिनेको मुद्दा सँगालिने कहिले? अब म मुद्दा भनेको के होपट्टि जान्छु एकछिन। मुद्दा के हो भन्दाखेरि यो देशमा गोर्खाको मुद्दा बनेको हो। भारत नेपालको सन्धि 1950 सालको एउटा कारण हो। दोस्रो कारण, जब उत्तर पूर्वी राज्यबाट गोर्खाहरू खेदियो। तेस्रो कारण, जब यो राज्यमा हामीलाई अगौटे जातिले सुनियोजित षड्यन्त्र गर्यो, त्यसपछि एउटा जातीय चेतनाको सृजना भयो अनि त्यसपछि गोर्खाल्यान्डको नामाकरणमा मुद्दा आयो। हुन त यो मुद्दाको बीजारोपण नयाँ होइन। पराधीन भारतमा पनि हाम्रा दार्जिलिङका नेबोलाले भिन्नै प्रशासनको कुरा उठाएर एउटा बिउ रोपेकै हो। तर पछि गएर प्रान्त परिषद जस्ता, गोरा मोमो जस्ता दलहरूले उग्र रूपमा यो मुद्दालाई आफ्नो बनाए र यो मुद्दा चाहिँ यो गोर्खाको मुद्दा अथवा यो हाम्रो मुद्दा हो, यो मुद्दा कहिल्यै भँगालिँदैन। तर यो भँगालिएको होइन, भँगालिदिएको भन्ने मलाई लाग्छ। त्यो किन हो भन्दाखेरि चाहिँ यो मुद्दा बोक्ने दलहरूले केही कारणवश हुनसक्छ, केही बाध्यता हुनसक्छ, केही समस्या हुनसक्छ। काहीँ न काहीँ राज्य अनि केन्द्र सञ्चालन गर्ने सत्तासीन दलहरूबाट केही प्रभावित भएको कारण आज मुद्दा भँगालिएको जस्तो देखिँदैछ। किनभने सुरुमा गोर्खाल्यान्डको मुद्दा बोकेर अगाडि बढ्ने दलहरू जब केन्द्र र राज्यको सत्तासँग केही न केही प्रभावित भएपछि नै मुद्दा आज मुद्दाको विरूप भएको मात्रै हो। तर वास्तवमा जनताको मुद्दा भनेको गोर्खाल्यान्ड नै हो। अनि हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह यो एकदमै आत्मविश्वासी छौँ कि एउटै मात्रै मुद्दाको निम्ति यो दार्जिलिङको गोर्खा होस्, चाहे तराई डुवर्सको गोर्खा होस्, चाहे भारतीय गोर्खा होस्, उनीहरूले सङ्घर्ष गरेको छ। यो देश, यो विश्वले यदि परिवर्तन दिन्छ भने त्यसको एउटै बाटो हो सङ्घर्ष।
र सङ्घर्षले नै इतिहास परिवर्तन गर्छ, सङ्घर्षले नै व्यवस्था परिवर्तन गर्छ, सङ्घर्षले नै नयाँ व्यवस्थामा पुर्याउँछ। र मलाई लाग्छ कि आज यो प्यानलमा हामी पाँचजना, मसँग पाँचजना जुन बात मार्दैछौँ, एउटा 50%मा हामी आएको जस्तो लागिरहेको छ। अलिकति गोर्खा शिवसेनाको जुन चाहिँ एउटा स्ट्रेट जुन टेक छ, त्यो टेकमा पनि आज गोर्खाल्यान्डमाथि उहाँले चर्चा गर्नुभयो, एकदम सकारात्मक कुरा लाग्यो मलाई। हाम्रो एसडिसिसी उहाँहरूले त गोर्खाल्यान्डको मुभमेन्ट स्टार्ट गरिसक्नु भएको, दिल्लीमा उहाँहरूले त एउटा सेमिनार गरिसक्नु भएको। हामी उहाँहरूमा पनि हामी आवेदन गर्छौँ, हामी वार्ता रोक्नु हुँदैन। हामी एक्टिभिस्ट पनि हामी सबैसँग बात मारिरहेको छौँ, सबैसँग बोलिरहेको छौँ, तर बात मार्दाखेरि काम हामीले ढिलो गर्नु हुँदैन। काम पनि गर्दै गौँ, वार्ता पनि गर्दै गौँ, एडजस्टमेन्ट गर्दै जाउँ भन्ने हाम्रो विचार छ। त्यसले गर्दाखेरि यो भारतमा हाम्रो जुन चाहिँ भारतीय गोर्खाहरूको जुन एउटा दार्जिलिङ जुन चाहिँ केन्द्रित जुन चाहिँ एउटा नेतृत्वहरू जुन छ, जसलाई भारतको गोर्खाले हेरिरहेको छ, हुनसक्छ अरू विषयमा धेरै सम्पन्न छ, बौद्धिक रूपमा आर्थिक रूपमा धेरै सम्पन्न छ अरू राज्यको गोर्खाहरू, तर राजनैतिक रूपमा दार्जिलिङ जहिले पनि सर्वश्रेष्ठ भएर अगाडि बढ्न चाहन्छ अनि अन्य राज्यको गोर्खाले पनि दार्जिलिङमाथि हेरेर बसेको छ। त्यसले गर्दाखेरि यो गोर्खाल्यान्डको मुद्दा, यो गोर्खाल्यान्डको सवाललाई दार्जिलिङले नेतृत्व गर्नुपर्छ भन्ने अरू राज्यको पनि छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले चाहिँ यसलाई अलिकति फरक विचारधारा हामीले लिएको छौँ कि यसलाई दार्जिलिङ केन्द्रित नगरौँ। मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ पत्रकार बबिता महादेन र पत्रकार मनोज बोगटीको। त्यो अन्तर्वार्तामा एउटा बक्स खोलिदिएको जस्तो मलाई लागेको थियो। तर एउटा कुरो चाहिँ के हुन्छ भने एक्टिभिस्टहरू र पोलिटिकल लिडर्सहरूले मात्रै रिस्क लिनु चाहन्छ, अरूले रिस्क लिनु चाहँदैन। यो चाहिँ कल्चर हो। त्यसले गर्दाखेरि रिस्क लिने दार्जिलिङ भएको कारणले गर्दाखेरि दार्जिलिङले अझै बेसी जिम्मेवारी बोक्नुपर्छ। आज जसरी नन पोलिटिकल अर्गनाइजेसनहरूको दिन प्रतिदिन वृद्धि हुँदैछ, त्यसले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनले थिङ्क गर्नुपर्छ, सोच्नुपर्छ किन जन्मिँदैछ नन पोलिटिकल अर्गनाइजेसन। मुद्दा त्यही बोकेर दार्जिलिङमा दुईटा श्रेणीको सङ्घर्ष भयो। एउटा जातीय सङ्घर्ष जसको चाहिँ गोर्खालीको हिसाबले चलेको थियो भने अर्को श्रमजीवी सङ्घर्ष, जस्तै हामीले 1955 सालको मार्गरेट सोपको हामीले इतिहास केलाएर भन्यौँ। यो दुईटा जातीय र वर्गीय अथवा जातीय सङ्घर्ष र श्रमजीवी सङ्घर्षको दार्जिलिङ धरातल हो। त्योबाट दार्जिलिङ टाढिएको छैन अहिले पनि। र कुनै पनि पोलिटिकल पार्टी, कुनै पनि नन पोलिटिकल पार्टीले आवश्यक रूपमा चाहे नचाहेर पनि होस्, उसले गोर्खाल्यान्डको र गोर्खाको शब्द लेखेकै हुन्छ। त्यो चाहिँ हो मुटु। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा म यही भन्छु, मुद्दा भँगालिएको कारण चाहिँ अलि केही न केही प्रकारले राज्य र केन्द्र सत्ताको कहीँ न कहीँ प्रभाव भएर हो, नत्र भने मुद्दा भँगालिएको छैन भन्ने मलाई लाग्छ।
ओके, अब आजको अन्तिम बोनस चाहिँ तपाईँहरूलाई थाहै छ, 3 दिनको लागि मिरिकमा पुष्प प्रदर्शनी मेला लागेको थियो र यो पुष्प प्रदर्शनी मेला चाहिँ हिजो 16 तारिक चाहिँ सिद्धिएको छ, सकिएको छ र 14 तारिकदेखि 16 तारिकसम्म एकदमै भव्य तरिकाले यो मेला लागेको खबर प्राप्त भएको छ र विभिन्न ठाउँहरूबाट विभिन्न व्यक्तित्वहरू पुष्प मेला हेर्नका लागि आउनुभएको थियो। इभन अरू अरू स्टेटहरूबाट पनि आउनुभएको थियो र आयोजक एकदमै खुसी हुँदै यो पुष्प प्रदर्शनीको बारेमा केही भन्नुभएको छ समापन भएपछि। आउनुहोस् तपाईँ हामी सुनौँ।
कम्पिटिसन गर्न नसके पनि यसपालि हामीले सो एन्ड सेल चाहिँ गर्न सक्षम भयौँ है। र पनि अब एकदमै राम्रो भयो, सफलसँगले आज हाम्रो यो 3 दिने कार्यक्रम आज समाप्त कार्यक्रम भयो है। त्यसको लागि चाहिँ हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। विशेष हाम्रो यहाँ आज हाम्रो अतिथि भनौँ है, आजको कार्यक्रममा अन्तिम दिनमा भए पनि हाम्रो सिक्किमबाट आउनुभएका हाम्रा एनआरसीका हाम्रा डाइरेक्टर जो हुनुहुन्थ्यो उहाँलाई एकदमै हामी सोसाइटीको तर्फबाट चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ। साथै अब टाढा टाढाबाट आउनुभएका जस्तै व्यापारीहरू नागाल्यान्ड है, भुटान, साथै नागाल्यान्ड, आसाम, मणिपुरबाट विभिन्न हाम्रो व्यापारी दाजुहरू दिदीहरू है आइदिनु भयो। छिमेकी राष्ट्र के अरे नेपालबाट पनि आइदिनु भयो। उहाँहरूलाई हामी सोसाइटीको तर्फबाट एकदमै धन्यवाद दिन चाहन्छौँ। आउँदो वर्ष पनि हामी यसरी नै यहाँनिर यसै हलमा हामी राम्रोसँगले सायद त्यति बेला हामी कम्पिटिसन नै गर्ने हामीले जमर्को कसेको छौँ र हामी यही भन्न चाहन्छौँ कि यसरी नै आइदिनुहोस् तपाईँहरू होइन, आएर तपाईँहरूले यो फुलमेलाको शोभा बढाइदिनुहोस् भन्न चाहन्छु। हजुर।
ओके, योहरू चाहिँ थियो आजको केही खबरहरू जुन चाहिँ अघि बिहान घटेको र हिजो अलिअलि छुटेको न्युजहरू थियो र अहिले बेलुका टप 5 न्युजहरू लिएर म उपस्थित हुने नै छु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। स्वास्थ्य अनि सुरक्षित बस्न चाहिँ नबिर्सिनुहोस्। Thank you so much.